नमस्कार दर्शकवृन्द, सधैँ चाहिँ आज पनि म तपाईहरुमाझ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहुन्छ भन्ने आशा राख्दै यो स्टोरी चाहिँ हाम्रो यो नारन थान बुढा नीलकण्ठको छ। त्यो एउटा घरमा चाहिँ एकदमै धेरै तर्साएर एकदमै उ गरेर चाहिँ त्यो तर्साउँदा तर्साउँदा आफ्नो श्रीमती नै उहाँले गुमाउनु पर्यो र अनि त्यसपछि उहाँले घर नै बेचेर हिँड्नुपर्ने अवस्था बनाइदिनु भएको कुराहरू चाहिँ यो हररमा पठाउनु भएको छ हामीलाई लेखेर एकदम वाट्सएपमा। उहाँको नाम चाहिँ अब नखुलाइदिनु भन्नुभएको छ, त्यही भएर मैले खुलाउन चाहिनँ। उहाँको घरमा चाहिँ एकदमै धेरै तर्साउने बेलुका र बिहान पख चाहिँ एकदमै धेरै तर्साउने भएको कारणले केले हो कस्तो हो भनेर उहाँले त्यो अहिलेसम्म पत्तै लाउन नसकेर अहिले पछि चाहिँ अलिअलि पत्ता लागेको कुरा म यो स्टोरीमा भन्न गइरहेको छु। पक्कै पनि हजुरहरूले सुनेर साथ दिनुहोला भन्ने पूर्ण रूपमा अनुरोध गर्दै म यो घटनालाई सुरु गर्न चाहन्छु। घटना चाहिँ के थियो भने जस्तै त्यो नारन थान बुढा नीलकण्ठ जाने बाटो यो हात्तीगौडा भन्ने ठाउँमा चाहिँ के भएछ भने उहाँ दाइको चाहिँ के भयो अरे भने जस्तै मानिलिउँ त्यो स्पेसल चोक छ नि, त्यहाँबाट यसो तलतिर जाने एउटा अलि अन्डरग्राउन्ड जस्तो भनौँ न, त्यो अलि तलतिर जाने ठाउँमा चाहिँ के भएछ भने जस्तै त्यो घरमा चाहिँ जहिले तर्साउने रे तपाईँको, हेर्नुहोस् है, बेलुका भएपछि। अनि उहाँको चाहिँ दुईवटा छोरी, एउटा छोरा अनि एउटा श्रीमती उहाँ बस्नुहुन्थ्यो अरे होइन घरमा चाहिँ। अनि घर चाहिँ 6 कोठाको, उहाँको घर चाहिँ 6 कोठाको ठुलो, अनि जान पनि 3.5 तलाको घर होइन, 6-6 कोठाको, तलदेखि माथिसम्म 6-6 कोठा, अनि माथि चाहिँ दुईवटा कोठा थियो अरे माथि रुममा चाहिँ, त्यो टपमा छतमा चाहिँ। अनि त्यो भएपछि कस्तो भएछ भने उहाँ चाहिँ अब जहिले अब काम आउने, उहाँको चाहिँ अब ग्रिल कारखाना थियो अरे, उहाँको त्यो काम गर्ने चाहिँ ग्रिल कारखाना। अनि उहाँ काम गरेर आउने बेलुका अलि अबेला अबेला हुने रे उहाँ जहिले आउँदाखेरि होइन। अनि अबेला अबेला हुने, अनि उहाँको श्रीमतीले अब खानासाना खाएर सुतिस्या हुने, अब बच्चाहरू पनि पढ्ने उ गर्ने सुतिस्या हुने रे। अनि त्यसपछि उहाँनिर अब आए, बेलुका आयो, आएर टक्क जुन घरमा आएर अनि अब खानासाना अब उहाँको भाउजू उठेर अब खानासाना दिनुहुने, अनि दिइसकेपछि चाहिँ अनि त्यहाँबाट अब उहाँले खानासाना खाएर टक्क बसिरहने क्रममा चाहिँ के भयो अरे भने उहाँ बसिरहेको थियो अरे, भाउजू सुतिहाल्नु पऱ्यो, उहाँ चाहिँ बसिरहनु भएको थियो अरे। बसिरहँदाखेरि उहाँको त्यो जुन भनौँ न झ्याल पछाडि, उहाँको कोठा रुम पछाडि चाहिँ त्यो झ्यालभन्दा पछाडि चाहिँ गुनगुन गुनगुन गफ गरे जस्तो गर्यो अरे है, गफ गरे जस्तो गर्यो अरे। अनि को रहेछ भनेर तलतिरको मान्छे आयो कि क्या हो भनेर सट्ट उहाँले फर्केर हेर्दाखेरि सट्ट एउटा कालो छाया क्रस गर्यो अरे क्या, त्यो पर्दाबाट छलङ्गै देखिने कालो छाया चाहिँ सट्ट क्रस गर्यो अरे। गरेपछि अचम्म लाग्यो अरे क्या उहाँलाई, को आयो, न चोर आयो न के आयो भनेर। अब उहाँ त अब अलिक मसुर पनि हुनुहुन्थ्यो अरे, अलि आँटिलो पनि हुने होइन। अनि उहाँ निस्किनु भएछ, बाहिर निस्किनु भएछ, सारक सब हेर्नु भएछ होइन। हेर्दाखेरि छैन, केही छैन होइन, छैन, अब सुनसान छ, तलतिर पनि हो हल्ला पनि छैन। त्यति बेर अन्दाजी 10:30 जस्तो भएको अरे है उहाँ त्यो घर पुगेर आउँदाखेरि त्यस्तो भयो अरे, 10:30 जस्तो भएको छ अरे। अनि त्यहाँबाट के चाहिँ भयो त, यो के चाहिँ हो त भनेर उहाँलाई त्यो खुल्दुली लाग्यो नि त। लाएर अनि त्यो अब केही भएन भन्यो। अनि अब मान्छे जस्तै देखाएको छ उहाँले, प्रत्यक्ष देखाएको छ, अब कसैले भनेको कुरा नपत्याउनु हुँदैन। अनि देखिसकेपछि अनि आएर फेरि खाटमा बस्नुभयो अरे। खाटमा बसिरहनु भएको थियो अरे होइन, टक्क बसिरहनु भएको थियो अरे। त्यो झ्यालमा क्या ट्याक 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 झ्यालमा हान्यो अरे, ट्याक ट्याक झ्यालमा हान्यो अरे। अनि स्वाट्ट उता फर्किँदा ट्र्याङ्ग एक थप्पड गालामा हान्यो अरे उहाँलाई, च्र्याम्म हानेर क्या गालामा, अचम्मै लाग्यो अरे उहाँलाई। अनि त्यहाँबाट उता उहाँले ढ्याक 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 झ्याल गर्न साथ सट्ट फर्केर उहाँ झ्यालपट्टि हेर्दाखेरि त च्र्याम्म गालामा हान्यो अरे। हानिसकेपछि त अनि तरङ्गै भएछ क्या उहाँ चाहिँ, एकदम तरङ्गै तर्सिनु भएछ, केले चाहिँ हो त यस्तो होइन, अनि अब केले चाहिँ हो त यस्तो भनेर उहाँलाई अब खुल्दुली भयो नि त। अनि तर्सिनु भयो अरे। त्यसपछि उहाँको आङहरू भनौँ न जिउहरू जिरिङ्ग ढुक्क भयो अरे। उहाँले अब भाउजूलाई पनि बोलाउनु भएन, सुतिसकेको थियो, अब किन डिस्टर्ब गर्नु भनेर बोलाउनु भएन छ। अनि त्यस्तो भएर त्यो आकृति कहिल्यै देखेको थिएन अरे, त्यो दिन त्यस्तो देख्यो अरे। देखेपछि अब सुत्न पनि डर लाग्यो। अनि अब उहाँ गएर सुतिरहनु भएको थियो अरे।
सुतिरहँदाखेरि अनि त्यहाँ अब जति बेर नहेरौँ भने नि त्यही झ्यालपट्टि नै आँखा जाने क्या, उहाँको चाहिँ झ्यालपट्टि नै आँखा जाने। अब भर्खर त्यस्तो देखाएको छ, अब झ्यालपट्टि त आँखा त अभियसली गइहाल्ने भएन, झ्यालपट्टि नै जाने आँखा। अनि त्यहाँबाट उहाँले चाहिँ अब हेर्दिनँ भन्यो, सुत्यो। अनि एकछिनपछि जाने रे। अनि उहाँलाई त अब त के लाग्यो अरे भने कोही हिँडिरहेछ झ्यालमा चाहिँ, कोही हिँडिरहेछ, ओहोरदोहोर गरिरहेछ जस्तो फिल भयो अरे। अनि केही चप्पलको आवाजहरू आएको जस्तो फिल भयो अरे क्या, कानमा चाहिँ त्यस्तो ऊ भयो अरे, केही त्यो बाहिर गुनगुन गुन गर्दै हिँडिरहेछ, अनि त्यो खुट्टाको आवाजहरू आइरहेछ जस्तो त्यस्तो फिल भयो अरे। मन एकदमै डढायो अरे है। त्यसपछि डढायो अरे, डढायो अरे। अब उहाँले भाउजूलाई पनि भन्नुभन्छ। अनि भाउजूलाई नभनेपछि अनि त्यो जुन भनौँ न उहाँ उठ्नुभयो भोलिपल्ट बिहान सुत्यो, अब त्यो दिन त्यस्तै भइहाल्यो, सुत्नु भएन। अनि भोलिपल्ट बिहान उठ्दा त भाउजू बिमारी, हेर्नुहोस् भाउजू बिमारी। त्यो तपाईँको भाउजूलाई त त्यो ज्वरो आएर भनौँ न, ज्वरो आउने, त्यो बान्ताहरू गर्ने, त्यस्तो पुरै बिमारी। बेलुका सन्चै सुतेको, उहाँलाई खाना खाएर दिएर सुतेको होइन। त्यसपछि एकदमै बिमारी पर्नु भएछ होइन। अनि एकदमै बिमारी पर्नु भएपछि अब के चाहिँ भयो त भनेर अब कस्तो भने अब काठमाडौँको ठाउँमा चाहिँ कस्तो छ भने जानी झाँक्री लाउने भन्दा पनि अब हस्पिटलतिर लगिन्छ नि त। अनि उहाँ टिचिङ हस्पिटल लानुभयो अरे। टिचिङ हस्पिटल लगेर जचाउनु भएछ। जचाउँदाखेरि रोग केही नै, रोग केही पनि छैन है। अब त्यो भमिट भइरहेछ के कारणले, न फुड पोइजन पनि, फुड पोइजनहरू भयो ह्यान त्यान भन्नु भने पनि फुड पोइजन पनि भएको छैन। अनि ज्वरो आइरहेछ हनन्ती होइन। अब त्यो ज्वरोको औषधिहरू चाहिँ दिनुभयो अरे, त्यो फ्लेक्जनहरू, त्यस्तो ज्वरो कम गर्नेहरू। अनि त्यो खाएपछि अलिक कम, ज्वरो चाहिँ कम भयो अरे। तर पनि उहाँ त एकदमै अरू रोग केही पनि छैन, केही भएको छैन भनेर भन्नुभयो अरे। त्यो भमिटहरू हुँदा त्यो फुड पोइजन भएपछि के भयो भने पत्तै लाउन सकेन अरे क्या। अनि भयो त्यस्तै गरी उहाँ बिमारीको भनौँ न बिमारी भइरहनु भएको छ। अनि बेलुका त्यस दिन बेलुका हस्पिटलबाट आयो उहाँ नि, अब दाइ पनि काममा जानुभयो होला। अनि अब भाउजू नि आएर घरमा राखेँ। अनि अब बाबु नानीहरू पनि अब स्कुलबाट आए, घरमा के भन्यो मम्मीलाई केयर गरेँ नि त, अब मम्मीलाई केयर गर्नु पऱ्यो भनेर सबैले केयर गरिरहेको थिएँ। अनि बेलुका आएपछि अनि भाउजूले नि भनेर दाइ त्यो दिन चाहिँ जस्तै अब घरमा बिमारी भयो भने काममा आएको थियो र काम परेन अरे, जस्तै 11 11:30तिर मात्रै घर आइपुग्नु भयो अरे क्या त्यो दिन। अनि त्यहाँ भाउजूले आउन बित्तिकै के भन्यो अरे, अघि ढोका ढङढङ ढङढङ गरिरहनु भएको थियो, दुईचोटि भइसक्यो मैले ढोका खोलिदिएँ, मैले त तपाईँ आयो भनेर ढोका खोलिदिएको होइन रहेछ, कोही थिएन, ढोका चाहिँ ढकढक ढकढक गरिरहेछ भनेपछि दाइलाई ठुक्क आङ खुलिहाल्यो अरे के। तर उहाँले हिजो दाइले त्यस्तो देखाएको छ, भाउजूहरूलाई भनेको छैन नि त, अगाडि दाइ आउनुभन्दा अगाडि नै दुईचोटि ढोका ढङढङ गरिसक्यो अरे है घरमा। दुईचोटि ढोका ढङढङ गरेर दाइ भाउजूले चाहिँ अब दाइ आयो भनेर ढोका खोल्न जाँदाखेरि जस्तै भने छैन अरे, कोही पनि छैन अरे होइन। दुईचोटि त्यस्तो गर्यो अरे। अनि दाइले अझै पनि अब डराउँछ यिनीहरू, अब झन् डराउँछ, मैले नि हिजो यस्तो भएको थियो, मलाई झन् एक झापटै हान्यो भनेर भन्नु भने त यिनीहरू झन् डराउने भयो भनेर चाहिँ अब दाइले चाहिँ अब के भनेर झुट बोलेर ए के होइन होला तँलाई त्यस्तो लाग्यो, त बिमारी छ झर्कोहरू लाग्यो होला, त्यही भएर चाहिँ तँलाई त्यस्तो लाग्यो भनेर दाइले त्यो टारिदिनु भएछ क्या। त्यो भन्नु नै भएन यस्तो थियो, यस्तो भूत देखाएको थियो, ऊ देखाएको थियो भनेर त्यो केही पनि भन्नु नै भएन होइन। अनि त्यति भएपछि अब भयो नि त, त्यति अब शान्त भयो, त्यो कुरा त्यहीँ हरायो, स्टप गराइदियो कि दाइले, त्यो छोपछाप बनाइदियो कुरालाई। अनि अब खानासाना भनौँ न अब नानीहरूले छोरीहरूले पढ्थ्यो, अब दिदी के अरे भाउजू त बिमारी भइहाल्यो। अनि भइसकेपछि अनि बसिरहेको थियो अरे, बसिरहेको थियो अरे, भाउजूलाई गाह्रो, झन् झन् गाह्रो भयो अरे क्या, झन् झन् गाह्रो, झन् बेलुका त कस्तो गाह्रो गाह्रो। अनि त्यहाँबाट त्यो कस्तो भने भाउजूले के भन्नु भने म त मर्छु रे, मर्छु होला है फुच्चे बाबा भन्न थाल्यो अरे क्या। जस्तै मानिलिउँ त्यस्तो हरेस खाइसक्यो क्या, त्यो भित्रभित्रै गलाएर ल्याएर त्यस्तो केही गर्नै मन नलाग्ने, हिँड्नै मन नलाग्ने त्यस्तो भएर क्या उहाँलाई चाहिँ। अनि त्यो चाहिँ अनि त्यो भयो, अब के गर्ने त भनिसकेपछि अनि अब त्यो दिनभरि बिमारी, दिनभरि बिमारी होइन, ऊ गर्दै गयो। अनि अब दाइले जस्तै मानिलिउँ अब दाइ अब ल सुत सुत भन्यो, अब दाइले भाउजूलाई सुत सुत भन्यो अरे। भनिसकेपछि अनि नानीहरू पनि उतापट्टि रुममा सुत्न गइहाल्यो अरे। अनि दाइ अब एकैछिन अब त्यो भनौँ न निद्रा लाग्दैन नि त, छोरा टेन्सन हुन्छ, हरेक हुन्छ, हल्का टेन्सन पनि थियो अरे दाइलाई। अनि अब त्यो निद्रा नलागिसकेपछि अब बसिरहनु भएको थियो। बसिरहँदाखेरि त्यो जुन बाहिर उहाँको बाहिर चाहिँ त्यो जुन फलामको रेलिङ भर्याङ थियो अरे क्या, त्यो माथि छतमा जाने रेलिङ भर्याङ थियो अरे। अनि त्यहाँनिर टक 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 गयो अरे क्या, त्यो माथि चढ्यो अरे क्या, के चढ्यो चढ्यो अब थाहा छैन, दाइले सुनिरहनु भएको छ अरे बाहिर होइन।
टक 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 माथि चढ्यो अरे। चढेपछि त्यहाँनिर त्यो जुन माथि ड्रम हुन्छ नि, पानीको ड्रम, त्यहाँनिर गएर धर्र आवाज आयो अरे क्या, एउटा आवाज आयो अरे। त्यो जुन पानी झारेको क्या त्यो ड्रममा चाहिँ त्यो पानी मिसिनबाट मिसिन चलाएपछि झर्र झरेको, मिसिन चलेको छैन फेरि, मिसिन चल्दा त आवाज सुन्छ नि त उहाँहरूले, अब सुन्नुपर्ने मिसिन चलेको छैन होइन, त्यो पानी चाहिँ झर्र झऱ्यो अरे है, झर्र त्यो ड्रममा झऱ्यो अरे। अनि दाइ सुनिरहनु भएको छ, कसले त यति बेर को गएर पानी चलायो भन्दा पनि मिसिन आवाज आएको छैन, पानी चलाइरहेछ, न कोही तलतिरको हो कि के हो कि भनेर त्यो सोचिरहनु भएको थियो अरे। अनि होइन निकै बेर आइसक्यो त्यो झर्र आवाज आइसक्यो होइन, आवाज आइसक्यो। अनि त्यो माथि त्यो माथिको फ्लाइटमा नि उहाँको भनौँ आफन्तलाई नै त्यो ऊ दिएको थियो अरे क्या, जस्तै मानिलिउँ के अरे भाडामा दिएको थियो अरे। तर त्यहाँ भर्याङ चढेर गएको छ, तलैबाट गएको छ क्या मान्छे चाहिँ, तलैबाट गएको छ। गएर एकछिनपछि त्यहाँ पानी हाल्यो ड्रममा भनेपछि उहाँलाई त्यो अब डाउट लाग्यो नि त, तलको फ्लाइटको मान्छेहरू गयो कि भनेर। अनि ढुक्क डर डर पनि लागेको छ, हिजो बेलुका त्यस्तो दृश्यहरू देखाएको छ दाइले होइन, अब अलि डर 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 पनि भइरहेछ। अनि भइसकेपछि अब के गर्ने त अब भनेर दाइ अब पानी चल्यो अरे, निकै बेर चल्यो अरे, अब मिसिन चले सुनेको छैन, पानी मात्रै ग्वार्र आएको त्यो ट्याङ्कीको आवाज आइरहेछ अरे। अनि दाइ बाहिर निस्किनु भएछ है, दाइ बाहिर निस्किनु भएछ। त्यो जुन टर्च थियो अरे एउटा बाल्ने, अलिक टाढासम्म देख्ने खालको टर्च थियो अरे, त्यो बाल्दै बाहिर निस्किनु भएछ। दाइ त्यो टक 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 त्यो भर्याङ चढ्ने बेलासम्म सुनिरहेछ अरे, त्यो आवाज सुनिरहेछ अरे, टक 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 चढेर दाइ ठ्याक्क त्यो माथिल्लो जुन ड्रम भएको उसमा त्यो छतको तल पुगेपछि ठ्याक्कै बन्द भयो अरे। त्यो माथि ट्याङ्कीमा चढ्नु भयो अरे, चढ्नु भएपछि यताउति बत्तीहरू बालेर हेऱ्यो, केही छैन अरे, केही देखेन अरे होइन। अनि त्यहाँबाट माथि गएर त्यो पाइप क्या उहाँले कत्रो पानी कसले चलायो त्यति बेला पाइप थुतेर हेर्नुभएछ, ओभानो छ अरे क्या पाइप, तपाईँ केही छैन, पानी आएको पाइप त जे भए पनि चिसो हुन्छ नि, भर्खरै बन्द भएको छ, उहाँ चढेर त्यो माथि चढेपछि नै बन्द भएको छ होइन पानी, तर पनि ओभानो छ अरे क्या त्यो पाइप चाहिँ एकदम ओभानो छ अरे। अनि उहाँलाई एकदमै अब खुल्दुली लागेन, के आइरहेछ न कस्तो हो यो घरमा के गरेको हो, अब घरको मान्छे पनि बिमारी छ भने जस्तो। त्यहाँबाट डराउँदै त्यसपछि तल झर्न एकदम डर लाग्यो अरे है, डराउँदै यताउता त्यो अब टर्चहरू बालेर हेर्दै झर्नु भएछ, झर्नु भयो अरे। अनि केही छैन, केही छैन। अनि आएर जस्तै मानिलिउँ आएर तल भनौँ न बसेको थियो अरे, उहाँ बसेर एकछिन अब सोच्नु भयो नि त, के आयो हिजो पनि यस्तो देख्यो, आज पनि अब यस्तो कोही चढ्या जस्तो लाग्यो, कोही छैन मान्छे भनेपछि उहाँलाई उ गऱ्यो। अब भाउजू बिमारी भएपछि अब झन् डराउँछ अरे भनेर उहाँले भन्नु भएन अरे होइन, त्यो कुरै गर्नु भएन अरे। अनि एकछिन बसिरहेको थियो अरे, माथिल्लो फ्लाइटमा जुन आफन्तलाई दिए भन्नुभएको थियो नि उहाँले त्यो दुइटा रुम चाहिँ, अनि गुरुक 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 गुरुङ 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 उपिन्न थाल्यो त्यति बेर है। त्यति बेर उहाँको अन्दाजीमा लगभग 12:30 भइसक्यो हुनुपर्छ अरे, 12:30 जस्तो भइसक्यो हुनुपर्छ अरे। उहाँले खाना खाँदा ओर्दा 12:30 लगभग 1 बज्न लागिसक्यो हुनुपर्छ उहाँको अन्दाजीमा है। अनि माथि गुरुङ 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 त्यो जुन यो सिलौटोतिर लोहोरोले अचारहरू पिन्छ नि तपाईँको, त्यस्तो गर्न थाल्यो अरे है, गुरुङ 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 आवाज आयो अरे। अनि त्यो के उहाँ यसो ढल्किनु भएको थियो अरे, त्यो कानमै परेर क्या गुरुङ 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 आएर। अनि एकछिन त जस्तै 10 मिनट जति त उहाँ चुपो लगाएरै बस्नुभयो अरे, चुपो लगाएर बस्नुभयो सुतेर, जस्तै मान्ने अब आवाज आइरहेछ त्यो, अब कोहीले केही खान लाग्यो होला यति बेर, अब अचारहरू पिनेर केही खान लाग्यो होला भने जस्तो लाग्यो अरे। अनि लाग्यो अरे, त्यो सुनिरहनु भएको छ गुरुङ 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 आवाज आयो अरे, त्यो कानमै तितै हुन थाल्यो आइसक्यो अरे क्या त्यो 10 मिनट जति। अनि उहाँलाई लाग्यो अरे कि यत्रो बेर त अचार पिन्न नपर्ने है, अब यत्रो बेर त अचार अब कसले पिन्छ त यत्रो बेर भनेर। अनि उहाँ भनौँ न अब उठ्नु भएछ क्या, उठेर अनि भन्नु पऱ्यो घाँटी यति बेर अचार यस्तो के गराङ र गुरुङ गरेर भनेर उठेर फेरि जानुभएछ टर्च लिएर है, फेरि जानुभएछ। माथि जाँदाखेरि त्यो उहाँ माथि ठ्याक्क पुग्यो अरे, त्यो गुरुङ गुरुङ आवाज रोकेन अरे, गुरुङ गुरुङ आइरहेछ, तर उहाँ छतमा पुग्दा त गुरुङ गुरुङ आवाज त उहाँको फ्लाइटमा पो गर्छ अरे, उहाँको फ्लाइटमा सुन्छ अरे क्या त्यहाँ माथिबाट, त्यहाँ होइन, त्यहाँ त चनमन्न सुतिसकेका छन् उहाँहरू होइन रुममा हेर्दाखेरि। ओहो भनेपछि त उहाँको फ्लाइटमा जुन उहाँ सुतिरहनु भएको थियो, उहाँको किचनतिर जस्तो पो सुन्छ अरे गुरुङ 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 आवाज सिलौटोमा त्यो केही पिनेको।
होइन। अनि त्यति भएपछि उहाँलाई एकदमै डर, त्यो एकदमै डर भएर क्या। त्यसपछि त त्यो जिउमै काँरा उम्रेर तपाईँको भन्नुहुन्छ नि त्यो भड्याङ बल्ल बल्ल ओर्लिनु भयो अरे, त्यस्तो डर लागेर क्या, के हो त यो, अब यो अचम्मै यो रातभरि सुत्न नदिने हो भनेर। अनि के भयो त भनेर त्यो जुन अब त्यो गुरुङ गुरुङ आइरहेछ, उहाँ सर्र झर्नु भएछ, डढाइ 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 भर्याङ झरेर फुत्तै रुमभित्र बसेर बस्नु भएछ। एकछिन बसेपछि त्यो गुरुङ गुरुङ आवाज त अझ त्यो ऐ माथिबाट आएको थियो, माथि जाँदा उहाँको फ्लाइटमा जस्तो सुन्यो। अब त झन् उहाँ त्यहाँ आएपछि तपाईँको तल त्यो तल भाडामा बस्नेहरूले पो पिनेको जस्तो सुन्न थाल्यो अरे क्या। आइरहेछ अरे आवाज, रोकिया छैन, त्यो गुरुङ गुरुङ आइरहेछ, त्यो सिलौटोमा के पिनेको मजाले पिनिरहेछ अरे, मस्तै पिनिरहेछ अरे होइन। अनि पिनिरहेछ अरे त्यो उहाँलाई अनि अचम्म लाग्यो, अब के गर्ने भनेर, अब होस् अब यो जेसी पिनोस् भोलि बिहान सोध्छु म यिनीहरू सबैलाई भनेर। अनि त्यो सुत्नु भएछ त्यो ग्रङ ग्रङ आउँदा आउँदा। अनि पछि अब कति बेर बन्द भयो, उहाँ निदाउनु भयो अरे। अनि भोलिपल्ट बिहान सबैलाई अब भाउजू त बिमारी भइहाल्यो होइन, अब नानीहरू स्कुल जान नि, अब खानासाना ठुली छोरी चाहिँ ठुलै हुनुहुन्थ्यो अरे। अनि त्यहाँबाट खानासाना त्यो जुन भनौँ न पकाएर खाने, मम्मीलाई पनि दिने गरेर ठुली छोरी नि स्कुल गइहाल्यो। अनि त्यसपछि अनि दाइले अब सबैलाई बोलाएर के हो त हिजो बेलुका पानी चलाइरहेको थिएँ माथि, को गएको राति, अब त्यो भूत त भन्नु भएन नि त, अब भूत हो, म दाइलाई चाहिँ थाहा थियो अरे, अब जस्तो नानीले यो भूत हो भने जस्तो। अनि त्यो जुन भनौँ न, अनि भनेपछि त्यो त्यस्तो गऱ्यो, सिलौटो पिन्यो, राति राति अचार पिनेर खाने को यो तल्लो फ्लाइटमा पिनिरहेको थियो भनेर त्यसरी भन्दाखेरि कसैले पिनेको छैन, न कसैले पिने, न कोही गएको पानी चलाउनु, न केही गरेको होइन। त्यसो भनेर अचम्म मानेर त्यो रुममा बस्नेहरूले पनि अब सुन्दाखेरि, दाइको कुरा सुन्दाखेरि त एउटा अचम्म माने अरे है, अब के चाहिँ भयो त यो, के हुनु, के भयो त यो घरमा यस्तो, म खुद दुईचोटि त म माथि छतमा उक्ली गएको थिएँ, अब तिमीहरूले के गरे अब यो राति हुँदो कोही अचार पिन्ने, कोही पानी चलाउँछ राति आएर, दिउँसो गर्न सक्दैन भनेर यसो हप्काइ तपाईँ जो गाली गरे जस्तो उहाँले गर्न थाल्नुभयो अरे। अनि त्यो भनेपछि अब सबैले के भन्यो भने के गरेकै छैन क्या, कसैले केही गरेकै छैन, न अचार पिनेको, न पानी चलाएको, न केही गरेकै छैन भनेपछि अब दाइलाई पनि डाउट भयो, यो भूतै हो पक्कै, के चाहिँ भयो त भनेर उहाँले त्यो होइन। अनि दिदीलाई झन् झन् साह्रो भइसकेछ, अब हस्पिटल आजै लानु छ अरे होइन। अनि दिदीलाई हस्पिटल लिएर, भाउजूलाई भनौँ न, दिदी भन्न आएछ अरे, भाउजूलाई हस्पिटल लिएर जानुभयो अरे। अब गयो, व्यथा केही पत्ता लागेको छैन, भमिट भए भए, अनि खाना केही नखाने रे, अनि झन् झन् कमजोरी कमजोरी भइसक्यो अरे दिदीलाई त होइन। अनि कमजोरी कमजोरी भइसक्यो, डक्टरले व्यथै पत्ता लगाउनु नसकेर, व्यथै पत्ता लगाउनु नसकेर अनि अब आएर त्यस्तै बिमारी। अनि जस्तै मानिलिउँ अब कन्टिन्यू त्यस्तो त्यो तर्साउने चाहिँ भइरहेको थियो अरे, घरमा भइरहेको थियो अरे, उ गरिरहेको थियो अरे। अनि अब दाइले त एक झापटै हाने अरे। हानिसकेपछि अनि त्यो जुन तेस्रो दिनको रात, त्यो दिनबाट तर्साउन थाल्यो अरे। तेस्रो दिनको रातमा चाहिँ कस्तो भएछ भने 12 बजे त्यस्तै अब दाइ 10 बजीतिर आउनुभएको थियो अरे। त्यति बेर अब सबैजना दिदी चाहिँ अब आहा हुँ गरिरहेको थियो अरे बिमारी भएर भाउजू। अनि भइसकेपछि अनि त्यहाँनिर अब के गर्ने त अब भनेपछि अब उसलाई नै अब त्यो पानीपट्टिहरू जस्तो यस्तो गरिदिइरहेको थियो अरे, दाइले गरिदिइरहनु भएको थियो अरे, त्यति गर्दाखेरि नै भाउजू त एक्कासी तरङ्ग तर्स्यो अरे क्या, पानीपट्टि गरिदिइरहनु भएको थियो अरे, तरङ्ग तर्स्यो अरे। अनि तर्सेर के भयो भन्दाखेरि के अरे फुच्चेको बाबा मलाई त केहीले आएर जम्मै छोपे जस्तो फिल भयो, केही आयो म माथि त्यो गममै आयो भनेर भन्यो अरे। होइन होला है, के आयो त, म यहीँ छु, खोइ मैले केही देखिनँ त भनेर, होइन मलाई त्यस्तो भयो अनि म तर्सेँ, फेरि म झल्यास्स हुँदा छैन हरायो भनेर भन्यो अरे भाउजूले। अनि भनिसकेपछि दाइलाई अचम्म लाग्यो, 2-3 दिनदेखि त्यस्तो भइरहेछ घरमा होइन। अनि अब अचम्मै भयो नि त, अब के चाहिँ भयो त भनेर भन्दाखेरि अनि त्यो भएर अनि भाउजूलाई त्यो पानीपट्टि गरिदिँदा गरिदिँदा भाउजू निदाउनु भएछ क्या। अब निदाउनु भएछ, एकदमै गाह्रो भइरहेको थियो अरे, आहा हुँ गरिरहेको थियो अरे। अनि दाइ बसिरहेको थियो अरे, त्यो जुन भनौँ न बसिरहेको थियो अरे, टेन्सन भयो। अनि यसो ढल्किनु पऱ्यो भनेर यस्तो सिरानीमा ढल्किँदाखेरि टक्क यसो ढल्किँदाखेरि यो सिरानी पछाडि तपाईँको कोही छ जस्तो फिल भयो अरे क्या उहाँलाई चाहिँ। त्यो उहाँ ढल्किँदाखेरि यो सिरानी पछाडि चाहिँ कोही उभिएको जस्तो फिल भएर यस्तो उभिएर उभिएर त्यो त्यो सास फेर्छ त्यो मान्छेले, जुन त्यो आफ्नो पछाडि भएपछि त्यो मान्छेले सास फेर्छ नि, त्यस्तो फिल भयो अरे क्या उहाँलाई, फिल भयो अरे कसैले सास फेरिरहेको छ मेरो पछाडि भने जस्तो फिल भयो अरे। झट्टै हेर्दाखेरि केही छैन अरे क्या, तपाईँ झट्ट फर्केर हेर्दाखेरि केही छैन अरे।
अनि मलाई किन यस्तो भइरहेछ भनेर अनि त्यहाँबाट भाउजूपट्टि नि यस्तो उठेर हेर्नुभयो अरे, भाउजू त मस्त निदाइरह, मेरै पछाडि कसैले आएर सास फेरिरहेछ भने जस्तो भयो है। तेस्रो दिनको कुरा। अनि अब के चाहिँ गर्ने त भन्ने जस्तो भयो। अहिले चाहिँ अब के अचम्म हुन लाग्यो अब भनौँ न, त्यस्तो लाग्यो अरे होइन। अनि अब सास फेरिरह, आफ्नै पछाडि सास फेरेको छ भर्खरै होइन। अनि अब के चाहिँ अचम्म हुन लाग्यो भन्ने जस्तो लाग्यो अरे क्या। अब दाइलाई चाहिँ अब एकदमै तरास भयो होइन, अब यस्तै भइरह त्यो भन्दै। अनि त्यहाँबाट एकछिन बस्नुभयो अरे। अब साराक सिरिक बाहिर त्यस्तो त्यस्तो सानतिनो त भइरहेको थियो अरे, त्यस्तो वास्ता गर्नु भएन दाइले। त्यसपछि अब जुन भाउजूलाई चाहिँ एकदमै गाह्रो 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 भइरहेको थियो अरे, झन् अब झन् अलि सिकिस्तै अवस्था भइरहेको थियो अरे। त्यसपछि भनौँ न अब दाइ सुत्नु भएछ, सुत्नु भएपछि चाहिँ अब कस्तो भयो भने अब सुत्नु भएको थियो अरे, सुतिसकेपछि अब केही थाहा भएन नि त, थाहा भएन। अनि त्यसपछि बिहान चाँडै उठ्नुपर्ने, अनि चाँडै उठ्नु भयो अरे। उठ्नु भएपछि अब भाउजूलाई त झन् गाह्रो भएछ अरे क्या, तपाईँको एकदमै गाह्रो भएछ अरे। त्यसपछि अनि भाउजूलाई चाहिँ अब भनौँ अब भाउजूले चाहिँ हस्पिटल लिएर जानु पऱ्यो भनेर भन्ने क्रममा अब सबैजना भनौँ न सबैजना मिलेर अब घरको परिवार सबजना सल्लाह गरेर भाउजूलाई हस्पिटल लानु पऱ्यो भन्दाखेरि अनि टिचिङ लगेर टिचिङमा बेड खाली रहन्छ अरे। बेड खाली नभएपछि अलि साह्रै भइसक्यो अरे क्या भाउजूलाई, तर वीर हस्पिटल लगेर भर्ना गर्नुभएछ। अनि अब छोरीहरू पनि नि स्कुलबाट बोलाएर गरेर अब त्यहाँ कुर्नु पऱ्यो भनेर उहाँको अब आफन्तहरू सबैजना जम्मा भएर चाहिँ अब भनौँ न त्यो हस्पिटल ल्याएर राख्यो। राखिसकेपछि अनि लिएर अब वीर हस्पिटलमा भर्ना गर्नुभयो होइन। अनि गर्नुभएपछि अब कस्तो भयो अरे भने तपाईँको त्यो जुन अलिक सिकिस्तै भइसकेको थियो, अब भाउजूलाई चाहिँ एकदमै गाह्रो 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 भइसकेपछि तपाईँको के भयो अरे भने त्यहाँनिर जस्तै मानिलिउँ अब बेलुका चाहिँ अब दाइ चाहिँ घरमै गएर सुत्नुपर्ने होइन। अब घरमै गएर अब यहाँनिर अब अरू आफन्तहरू अब छोरीहरू बसे अरे हस्पिटल। अनि घरमै गएर बस्नुपर्ने भएपछि दाइले चाहिँ अब एक्लै बस्नुपर्ने भएपछि अलिक डर डर लाग्यो, घरमा त्यस्तो तर्साइ पनि रहेको थियो, ऊ पनि गरिरहेको थियो। अनि भाउजूको उता हस्पिटलमा पनि रोग पनि त्यति पत्ता लागिरहेको थिएन अरे होइन, त्यस्तै गाह्रो भइरहेको थियो अरे। अनि भइसकेपछि अब के चाहिँ गर्ने त भनेर त्यो भयो नि त मनमा खुल्दुली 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 भयो, के चाहिँ गर्ने भनेर। अब त्यस्तै टेन्सनले अनि अब दाइले हल्का त्यो रक्सी पनि खानुभएको थियो अरे। अनि उहाँ टक्क घरमा गएर रुममा गएर हल्का रक्सी पनि खाएर टक्क बसिरहनु भएको थियो अरे। बसिरहँदाखेरि उहाँकै नाम काटेर है, उहाँको नाम चाहिँ नखुलाउनु भन्नुभएको भएर म खुलाइनँ होइन, उहाँकै नाम काटेर बाहिरबाट बोलायो अरे, मजाले बोलाएर है, उहाँको नाम काटेर बाहिरबाट बोलाएर बोलाइसकेपछि अनि अचम्म लाग्यो अरे होइन, को आयो त मलाई यति बेर मेरो नाम काटेर बोलाउनु त, तल भाडामा बस्नेहरूले पनि कहिले नाम काटेर नबोलाउने, माथि बस्नेहरूले पनि कहिले नबोलाउने होइन, को चाहिँ आयो त मलाई यस्तो यति राति नाम काटेर बोलाउने भनेर ढोका खोल्नु भएछ दाइले। ढोका खोल्दाखेरि कोही छैन है, अचम्म लाग्यो। तल तल फ्लाइटसम्म पुग्नु भयो अरे, कोही छैन, सबै चनमन्न छ, सुतिसकेका मान्छेहरू होइन। अनि को चाहिँ रहेछ त यति राति अब नाम काटेर बोलाउने भने जस्तो ऊ भयो दाइलाई। अब तर्साइ पनि रह, त्यस्तो तर्साइरह भएर यो पक्कै तर्साएको हो भन्ने जस्तो फिल भयो क्या दाइलाई। अनि माथिबाट डङ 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 आवाजहरू आउन थाल्ने, त्यो दाइभित्र पसेपछि त्यो बोलायो एकछिन, त्यसपछि ढाक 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 हो त्यस्तो आवाजहरू आउने त्यस्तो भयो अरे होइन। अनि एकदम आइरहेको थियो अरे आवाजहरू, डङ डङ डुङ डुङ आइरहेको थियो अरे माथिबाट। अनि अब के चाहिँ गर्ने अब भयो नि त, अब एक्लै हुनुहुन्छ, डर लागिरहेको अरे, ढुक्क डर लागिरहेको छ अरे। अनि उहाँ त्यो गर्दा गर्दै उहाँ चाहिँ कस्तो भयो भने त्यो खाटमा बसिरहनु भएको थियो अरे, मस्त बसिरहनु भएको थियो अरे। अनि अलिकति सिरक तानेर यस्तो ढल्केर सिरानीमा ढल्केर यस्तो बसिरहेको थियो अरे। झ्यालमा आएर टक्क एउटा कालो छाया, तपाईँको है एउटा कालो छाया टक्क उभियो अरे उहाँको झ्यालमा आएर। त्यो पर्दा अलिक पातलो पातलो पर्दा थियो अरे, त्यहाँबाट झ्यालबाट प्रत्यक्ष बाहिर आएर उभिएको, भित्र लाइट भयो भने बाहिर त्यो केही आएर उभियो भने ट्याक्क त्यो बाहिर पनि त्यो प्यासेजमा लाइटहरू थियो अरे। अनि ठ्याक्क आएर उभियो अरे मान्छेको स्वरूप, अलि भनौँ हाइट चाहिँ कस्तो छ भने अलिक डल्लो डल्लो देख्ने टाइपको छ अरे। अनि टक्क आएर उभियो अरे, झ्यालमा आएर उभियो अरे। उभिसकेपछि एकैचोटि है उभियो अरे, दाइले हेरिरह, दाइले डरले थरथर थरथर थर काम छुटिसक्यो, थरथर थर काम छुटिसकेपछि ख्वाक्क खोक्यो अरे कि त्यो मान्छेले, बाहिरको मान्छेले ख्वाक्क खोक्यो अरे। अचम्मै लाग्यो अरे क्या।
अनि त्यो खोक्दाखेरि त्यो मान्छे नै हल्ल्या जस्तो भएर क्या, त्यो छाया नै हल्ल्या जस्तो भयो अरे। अनि दाइ हेरिरहेछ अरे क्या, त्यो छायालाई हेरिरहेछ, के गर्दो रहेछ त्यसले भनेर हेरिरहेछ। भित्रबाट चुक्कुल लगाएको झ्यालमा होइन, यो भित्र छिर्न सक्दैन भन्ने जस्तो भयो नि त दाइलाई। अनि अब त्यस्तो भएर भइसकेपछि अचम्मै अब भयो। अनि त्यसपछि एक्कासी माथिबाट डङ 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 आवाज आएर क्या, त्यो कसैले हानेर घन हानेर चाहिँ तपाईँको त्यो फुटालेको जस्तै, त्यो घरैको छतै फुटाले जस्तो एकदम डङ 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 आवाज आउनु थाल्यो अरे त्यो माथिबाट। त्यो उहाँले भनिरहनु भएको छ होइन, त्यसरी एकदम हान्छ अरे, डङ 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 हान्छ अरे। उहाँले हेरिरहेको छ अरे, त्यो छाया बाहिर छ माथि, कसले हान्यो त्यसरी घरमा हानिरहेछ अरे। अनि दाइ सुन्यो, एकछिन सुन्यो, एकछिन आइरहेछ आवाज होइन, डाङ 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 आइरहेछ होइन। उहाँलाई के गर्यो, कसैले किला ठोक्यो घरमा न के गर्यो जस्तो होइन, एकदमै डङ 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 प्रेसरले हान्छ अरे क्या, झन् झन् प्रेसरले हानेर त्यो पुरै घरै भक्काइदिएला जस्तो नि हान्न थाल्यो अरे क्या, त्यो एकदम प्रेसरले भनौँ न। अब अचम्म लागिसक्यो दाइलाई होइन, अब एकदम डर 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 लागिसक्यो के गर्ने। अनि एकछिनपछि केही सिप लाएन भनेर, केही अब लाएन भनेर दाइलाई अब म चुरोट खान्छु भनेर त्यो छायै छ अरे क्या, त्यहाँ छ अरे छाया, त्यो बसिरहेको छ अरे, झ्यालमै बसिरहेको छ अरे। माथिबाट आवाज एकैछिन रोक्यो, स्टप भएर होइन, आवाज रोक्यो अरे। त्यो छायाले हेरिरहेको छ अरे आफूलाई भित्र। दाइलाई पनि एकदमै डर लागिसक्यो है, के हो के हो अब यति राति। उहाँको विचारले त्यो लगभग 12:30सम्म त्यति नै भइरहेछ, त्यस्तै भइरहेछ होइन, 12:30सम्म त्यस्तै भइरहेछ। अनि अब चुरोट सल्काउँछ भनेर ट्याक्क चुरोट झेर चुरोट ट्याक्क सल्काएपछि त्यो छाया बिस्तारै हराएर क्या, बिस्तारै त्यो झट्टै हराएर नदेख्ने भएन कि, त्यो चाहिँ बिस्तारै त्यो जुन बिस्तारै बिलाउँदै गएर क्या, त्यो छाया चाहिँ एकदम बिलाउँदै गएर त्यो दाइलाई अचम्म लाग्यो होइन भनौँ। अब त्यो के भने अब त्यो छाया त अब हुन्छ नि त, मान्छे कोही थियो भने त सट्ट हराउनु पर्ने, केही हराउनु पर्ने, ठ्याक्क चुरोट लाइटर पनि बाल्नु, उहाँले लाइटर पनि बाल्नु, छाया हराएर। त्यसपछि अब निन्द्रा दाइलाई अब लगभग निन्द्रा लाग्यो, डर पनि लागिरहेको छ एकदम। अनि दाइ अब सुत्छु भनेर, अब जेसुकै आओस् यो सुत्छु भनेर गम्म ओढ्नीले मुख छोपेर सुत्नुभयो अरे। अनि बिहान चाँडै पालो दिन जानु पऱ्यो, नानी कलेज जानु थियो अरे, आफ्नो जेठी छोरी कलेज जानु थियो अरे, चाँडै उहाँ हस्पिटल पालो दिन जानुपर्ने उहाँ होइन। अनि जेठी छोरी नै बस्यो भने थाहा भइहाल्यो नि, बस्यो अरे। त्यसपछि उहाँ गम्म मुख छोपेर सुतिरहँदाखेरि पनि माथिबाट ड्याङ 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 चाहिँ आइरहेको थियो अरे, ड्याङ ड्याङ आवाजहरू आइरहेको थियो अरे। उहाँले अब त्यस्तो आवाजहरूलाई वास्ता गर्नु भएन अब चाहिँ। अनि सुत्नुभयो। बिहान 4 बजे उठ्नु छ उहाँ दाइलाई, उठ्नु छ भनेपछि अनि 4 बजे टक्क उठेँ, उहाँ उठ्नु भएर अलार्म राखेर उठ्नुभयो सुतेर। अनि उठेर भन्नुहुन्छ भने दर्शकवृन्द, उहाँले यस्तो चिज देख्नु भयो अरे नि उठिसकेपछि उठ्यो, उठेर मुख सुख धोएर अब जानु पऱ्यो हस्पिटल भनेर ट्याक्क ढोका खोल्दाखेरि त तपाईँको भन्नुहुन्छ भने अचम्मै लाग्यो, ढोकाबाट सिधा तल रगतै रगत गएको अरे, रगत क्या तप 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 थोपा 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 रगत छ अरे क्या त्यो सिँढीमा, त्यो घरको सिँढीमा रगत छ अरे। कोही मान्छे अथवा केही जनावर काटेर यस्तो भोगिदिँदै लगे जस्तो रगत छ अरे होइन। अनि तप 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 रगत रगत चुँदै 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 गएर होइन, तर त्यो भनौँ न एकदम रगत जुन दाइ त्यो रगत जहाँ जहाँ गएको छ त्यहीँ त्यहीँ जानुपर्छ। हिँड्दै हिँड्दै बिहान 4 बजे है, हिँड्दै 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 जाँदाखेरि टक्क त्यो रगत ठ्याक्क तल गएर उहाँको इनार खनेको थियो अरे उहाँले होइन। इनार हुन्छ नि त अब काठमाडौँ घरमा त इनारसम्म छ अरे, ठ्याक्कै इनारसम्म छ अरे। अनि उहाँलाई अचम्म लाग्यो, एकदमै डर लाग्यो अरे क्या। त्यसपछि त एकदम आङहरू जरङ्ग फुलेर यो के को रगत हो, रगत हो नि होइन। अनि त्यो रगत फेरि पछ्याउँदै उहाँ भनौँ न त्यो पछ्याउँदै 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 टक्क आउँदाखेरि आउनुभयो अरे, त्यो भर्याङ चढ्दै आउँदाखेरि त्यो आफ्नो रुमबाट पनि माथि गएको छ अरे क्या, सर्र गएर त्यो भर्याङ, त्यो जुन गोल भर्याङ थियो नि फलामको तपाईँको उहाँको घरमा, त्यो भर्याङबाट माथि गएर टक्क ट्याङ्की, त्यो जुन पानी ट्याङ्कीमा चाहिँ 3टा रेखो रहेछ अरे रगतलाई, त्यो पानी ट्याङ्कीमा त्यो रगतले घेरेको रहेछ अरे क्या तपाईँको। सर्र त्यो रगतै रगतले तप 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 थोपा छ अरे है रगत, त्यस्तो सर्र बग्ने भनेर त्यो ऊ पनि होइन होइन, थोपा थोपा छ अरे रगत होइन, सर्र त्यो ट्याङ्कीलाई 3 फेरो घेरेको रहेछ अरे। अनि उहाँलाई त एकदम डर लाग्यो, टक्क आङ फुलिहाल्यो अरे है।
घेरा छ अरे। अचम्म लागेर त्यहाँ त्यो ट्याङ्कीलाई 3 फेरो घेरेर इनारसम्म चाहिँ त्यो तपाईँको रगत छ भनेपछि केही त भयो यहाँ, राति कसैले केही त पूजा गर्यो, के चाहिँ छ त यो घरमा भन्ने भयो नि त उहाँलाई। त्यति बेर लगभग उहाँले त्यो हेरिसक्दा लगभग 4:20 जस्तो भएको छ अरे अन्दाजीमा। एकदम डर लाग्यो, हस्पिटल जानुपर्ने छ, डर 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 एकदम डर लागिसक्यो अरे होइन। अनि त्यो जुन अब केले भोगिदियो अथवा के भयो भन्ने उहाँलाई खुल्दुली खुल्दुली भयो नि त, एकदम अचम्म भयो। अनि त्यो रगत हेऱ्यो, जानुभयो। अनि भइसकेपछि उहाँ हस्पिटल जानुभएछ क्या, जानुभयो। अब के चाहिँ भयो भनेर अनि हस्पिटल गएर भनौँ न गएर बस्नुभयो। अब छोरी कलेज गए। अनि त्यसपछि नभन्दै त्यो दिदीलाई अलिकति रिकभर भएको जस्तो भएर अलिक सन्चो भएर डिस्चार्ज गरिदिनु जस्तो कुरा गरेर क्या एकै दिनमा। अनि कुरा गरेर गरिसकेपछि अनि ल्याउनु भएछ क्या। अनि उहाँले घरमा त्यो डिस्चार्ज गरेर त्यस्तै 2 बजीतिर, दिउँसोको 2 बजीतिर डिस्चार्ज गर्थ्यो अरे। गरिदिइसकेपछि घरमा ल्याउनु भएछ। ल्याइसकेपछि अनि त्यहाँतिर त्यो रुममा बस्ने, उहाँको रुममा बस्ने, त्यो फ्ल्याटमा बस्नेहरूले सबैले भने आज बिहान यहाँ रगत थियो, कसले के गर्यो कस्तो गर्यो भने खैला बैला भइसकेको रहेछ घरमा। उहाँहरू त हस्पिटल भएको घरमा खैला बैला भइहाल्यो होइन। अनि उहाँको घरमा त्यो खैला बैला मचिस्या रहेछ उहाँहरू आउँदाखेरि। आइसकेपछि अब के चाहिँ गर्ने त, अब यस्तो भयो भनेर भन्दाखेरि अनि अब लगभग सबैजनाले के भनेर भने यो चाहिँ केहीले पूजा गर्यो घरमा, केही आत्मा छ, प्रेत आत्मा छ, कस्तो केही छ कि न भूत छ कि अब यस्तो हो भन्यो भने कसै छैन होइन। अब त्यो भएपछि अनि भन्नुहुन्छ भने दर्शकबिन उहाँको बाबा बित्नु भएको थियो अरे कि त्यो 2-3 महिना अगाडि मात्र उहाँको बाबा बित्नु भएर उहाँको बाबाको चाहिँ माथि छतमा बित्नु भएको थियो अरे। लास निकाल्न नि एकदमै अप्ठ्यारोबाट पुरै डोरी बाँधेर उहाँको घरको त्यो ऊबाट झाडेको थियो अरे होइन। अब त्योमा के भयो, उहाँको श्रीमती पनि बित्नु भयो नि त, जस्तै बित्नु हुन्छ, भाउजू पनि बित्नु हुन्छ। पछि उहाँको घरमा कस्तो हुन्छ भने भाउजू पनि बित्नुहुन्छ, तर केले बित्छ, उहाँ कसरी बित्छ, के हुन्छ त्यो घरमा, कसरी हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई यसकै अर्को सेकेन्ड पार्टमा चाहिँ भन्ने छु। उहाँको एकदमै लामो छ, एकदमै लामो लेखेर पठाउनु भएको छ उहाँले। त्यो छोडेपछि हाम्रो उहाँको भाउजू बितिसकेपछि चाहिँ एकदमै तनावग्रस्त घरमा भएर बस्नै नसक्ने भएर उहाँले घर छोड्नु भएको छ क्या, घर नै बेचेर चाहिँ हिँड्नु परेको अवस्था छ उहाँको। यो कुराहरू चाहिँ म तपाईँहरूलाई यसकै सेकेन्ड पार्ट हामी दोस्रो पार्ट लिएर यस भोलि नै उपस्थित हुने नै छौँ। आजको लागि हाम्रो सम्पूर्ण टिम लगायत मलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते।